Hi everybody, today I am gonna teach you 5 methods of improving your English fluency. आज म तपाईहरूलाई इङ्ग्लिस बोल्नको लागि चाहिने पाँचवटा तरिकाहरू बताउन गइरहेको छु। The first method is to think in English. This means you don't have to translate your English into your native language. English बोल्नको लागि इङ्ग्लिसमा नै सोच्नु पर्दछ, नेटिभ ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु भने हुँदैन। हामीले ट्रान्सलेट गर्न थालियो भने हाम्रो इङ्ग्लिस फ्लुएन्सी बढ्दैन। पहिला नेटिभ ल्याङ्ग्वेज अथवा नेपालीमा सोचेर इङ्ग्लिसमा ट्रान्सलेट गर्ने कोसिस नगर्नुहोस्। For example, she is good भन्नु पर्यो भने नेपालीमा तिनी असल छिन् भनेर सोचेर त्यसपछि इङ्ग्लिसमा ट्रान्सलेट नगर्नुहोस्, सिधै इङ्ग्लिसमा नै बोल्ने प्रयास गर्नुहोस्। The second method is make collection of different words and try to use them in sentences. Important वर्डहरूको collection बनाउनुहोस् र ती वर्डहरूलाई सेन्टेन्समा प्रयोग गर्ने कोसिस गर्नुहोस्। तपाईँले सुरुवाती केही दिनहरूको लागि केही इम्पोर्टेन्ट वर्डहरू कलेक्सन गर्नुहोस्। जस्तै तपाईँले 100वटा वर्डहरू सेलेक्सन गर्न सक्नुहुन्छ। सेलेक्टेड वर्डहरूलाई सेन्टेन्समा प्रयोग गर्ने कोसिस गर्नुहोस्। यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँले परेको बेला सजिलै इङ्ग्लिस बोल्न सक्नुहुनेछ। यसरी यो कलेक्सन अफ वर्डलाई बढाउँदै लगेर 1000 2000 वर्डहरू बनाउनुहोस्। तपाईँलाई इङ्ग्लिस बोल्नको लागि कुनै वर्डको हर्ज हुँदैन। यो त भयो वर्ड्सको कुरा। You must have collection of sentence structure as well. तपाईँसँग सेन्टेन्स स्ट्रक्चरहरूको पनि कलेक्सन हुनुपर्दछ। सेन्टेन्स स्ट्रक्चरहरू भने त्यति धेरै चाहिँदैन। 40-50वटा सेन्टेन्स स्ट्रक्चरहरू बनाउनु भयो भने तपाईँले सजिलैसँग इङ्ग्लिस बोल्न सक्नुहुन्छ। सेन्टेन्स स्ट्रक्चर भनेको चाहिँ के हो त? For example, not only but also. यो एउटा स्ट्रक्चर हो। यसमा तपाईँले अरू डिफ्रेन्ट वर्डहरू जोडेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। For example, he is not only a teacher but also a writer. यसरी not only but अल्सोलाई सेन्टेन्स बनाउने स्ट्रक्चर भनिन्छ र यस्ता स्ट्रक्चरहरू प्र्याक्टिस गर्नुभयो भने तपाईँले राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्छ। Either or, neither nor, no sooner than जस्ता स्ट्रक्चरहरू पनि सेन्टेन्स स्ट्रक्चरहरू हुन्। यस्ता 40-50वटा स्ट्रक्चरहरू प्र्याक्टिस गर्नुभयो भने त तपाईँको इङ्ग्लिस एडभान्स लेभलको हुन्छ। इङ्ग्लिस इम्प्रुभ गर्ने अर्को महत्त्वपूर्ण पक्ष हो don't hesitate. तपाईँले दकस मान्नु हुँदैन। मैले इङ्ग्लिस बोल्दा बिग्रेला कि, साथीहरूले गिजाउलान् कि भनेर तपाईँले सोच्नुभयो भने तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्न। मिस्टेकहरू हुन सक्छन्, तर किप स्पिकिङ। बिस्तारै तपाईँको मिस्टेकहरू पनि करेक्सन हुँदै जान्छन्। एक दुई दिन अरूहरूको अगाडि इङ्ग्लिस बोल्न केही असजिलो हुन सक्छ, तर बिस्तारै प्र्याक्टिस हुँदै गएपछि यो सामान्य बनेर जान्छ। The fifth method is talk with yourself. आफैसँग इङ्ग्लिस बात मार्नुहोस्। तपाईँ एक्लै भएको बेलामा आफै इङ्ग्लिस बोल्नुहोस् र आफूले बोलेको इङ्ग्लिसलाई रेकर्ड पनि गर्न सक्नुहुन्छ। अनि रेकर्ड गरेको इङ्ग्लिसलाई सुनिहेर्नुहोस्। तपाईँले कहाँ कहाँ मिस्टेक गर्नुभयो, you can correct yourself. If you follow these 5 methods, literally you can speak English fluently. Thank you very much.